एमाले वरिष्ठ नेता माधव कुमार नेपालले एमाले माओवादी केन्द्रबीचको एकता टुङ्ग्याउन आवश्यक परे दुई शीर्ष नेताको साटो चार नेतालाई जिम्मेवारी दिनुपर्ने बताएका छन्। पार्टी एकता संयोजन समितिमा मिल्न बाँकी कुरा मिलाउन दुई नेता ओली र प्रचण्डलाई जिम्मा दिइयो। एकता संयोजन समितिका सदस्य समेत नेपालले विशेष कुराकानी गर्दै भने, त्यो बेला म पनि मैले तपाईहरूलाई दुईजनाले मात्र टुङ्गाउन गाह्रो हुन्छ भने अरू दुईजना पनि थप्नुहोस् र कुराकानी गर्नुहोस् भनेको थिएँ। यसो गर्दा काम गर्न सहज हुन्थ्यो। एकता संयोजन समितिको 4 वैशाखको बैठकले बाँकी विषय टुङ्ग्याउने जिम्मा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। दुई नेताले पाएको जिम्मा चारजना नेतालाई दिएको भए यति बेलासम्म एकताको विषय टुङ्गिन सक्ने नेता नेपालको भनाइ छ। अध्यक्ष हुनुको नाताले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जति व्यस्त छन्, प्रधानमन्त्री समेत भएकाले एमाले अध्यक्ष केपी ओली झन व्यस्त छन् र उनीहरूबीच पर्याप्त कुराकानी हुन नसकेको उनको ठम्माइ छ। दुई नेता मात्र बाँकी विषय टुङ्ग्याउनुको साटो चार नेतालाई जिम्मा दिएको भए सजिलो हुन्थ्यो। उहाँ ओली र प्रचण्ड व्यस्त भएका बेला बाँकी दुई नेताले वर्कआउट गर्ने थिए, नेपालले थपे। यही कुरा बुझेर मैले त्यो बैठकमा चारजना नेतालाई जिम्मा दिउँ भनेको थिएँ। यो तरिका अपनाउनु पर्छ भन्ने कुरा मलाई अहिले पनि लागिरहेको छ। 4 वैशाखको बैठकमा किन ओली र प्रचण्डलाई मात्र जिम्मा दिइयो त भन्ने प्रश्नमा नेपालले जवाब दिए, उहाँहरूलाई आफैले पार लगाउन सकिन्छ कि भन्ने भयो होला। धेरैजनाको बीचमा वार्ता छलफल गर्न कुरालाई म पनि सिफारिस गर्दिन, तर उहाँहरूको व्यस्त हुने स्थितिमा चारजनालाई जिम्मा दिएको भए सहज हुने थियो।